यहाँ अगाडि केही त भएर रहेछ। Okay, thank you, bye bye, have a good day.
Pentru ce nu-i rețineți oamenii? De ce nu-i luați pe ăștia? De ce legitimați oamenii normali pe stradă și nu legitimați pe tăușii de pe stradă?
Wide एङ्गलमा रेस्टुरेन्ट देखाइदिएको ल गाइजहरूलाई। हेलो गाइजहरू, welcome back to my vlog. भर्खर कामबाट फर्किरहेको। तपाईँहरूलाई थाहा छैन भने हाल चाहिँ म रोमानियाबाट एन्ड अब घर फर्किँदैछु। अब चाहिँ आज चाहिँ मेरो काम छ, हल्का हल्का घरहरू सरसफाइ गर्नु छ आफ्नो रुम। अनि त्यस पछाडि कपाल काट्न जाने भनेको, हेरौँ कस्तो हुन्छ। स्यामी चाहिँ काममा गएको छ। म बस्ने ठाउँतिर चाहिँ लगभग आइपुगेँ। कोही कोही यसरी माया नि गर्छ नै जनावरहरूलाई। न स्ट्रिट डगलाई खानेकुरा दिएको आन्टीले। ठिकै हो हेर्दा पनि। यो संसारको एउटा फ्याक्ट कुरो चाहिँ के भन्छ भने, जोसँग हुन्न उसैलाई हो कि दिनु मन लाग्ने, हुने मान्छेहरूले वास्तै गर्दैन। मौसम त फेरि राम्रो, क्यामेरामा मात्र राम्रो हो यार देखेको, गर्मी चाहिँ यस्तो भयो नि के भन्नु, गाह्रो छ। अरू के भन्छ होइन, अहिले कपाल काट्न जाने बेला भेटौँला है त। काट्नु त खासै मन लागेको थिएन, तर पनि काम गर्ने लास्ट डिस्टर्ब गर्ने कि आएको है, त्यही माथि अझ गर्मी बढेको, त्यही भएर चाहिँ मैले कपाल काटिदिनु थालेँ है गाइजहरू। म यहाँ रोड क्रस गरेर अगाडि जान्छु अनि काट्छु। भोलि फेरि पार्ट टाइम हान्न जानु हो काम। सामीले काम खोज्दाखेरि मलाई पार्ट टाइम यहाँ मान्छे निक्लेको त्यही भएर मैले कपाल काट्ने। यस्तो छ, काट्यो भने कस्तो हुन्छ भने कपाल काटेको चाहिँ यस्तो देखेँ है। Okay, thank you, bye bye. यसो फ्रन्ट क्यामेरा गराएर हेरेको त आलु जस्तो कपाल काटिदिएको रहेछ। ठिकै छ, आइहाल्छ नि कपाल त होइन र। अहिलेको लागि चाहिँ अब यसैले काम चलाउनु पऱ्यो। झन् अड्कल चाहिँ भयो यार। Let's go, अब चाहिँ घर जान्छु, भोलि पार्ट टाइम जानु हो। यो भ्लग पनि त्यही मिसाएर हाल्नु पर्ला।
हेलो गाइस, नमस्ते, welcome back to our YouTube channel. अनि आज चाहिँ हामी स्याटरडे, ए सन्डे, सरी, यसले त खालि स्याटरडे भन्छ। आज हाम्रो स्याटरडे होलिडे हो, तर हामी चाहिँ बिहान बिहान पार्ट टाइम जब जानु ला। बिहान पनि के बिहान भन्नु, यस्तो घाम लाग्छ, तर 7 बजेको छ, त्यहाँ घडी छ। बिहान बिहान उठेर नुहाएँ, 5:30 बजी उठेर म सब रेडी भइगयो। यसलाई छिटो उठ, यो चाहिँ अलिक टाढो जाने कि, उठ्न बेबी छिटो ढिलो हुन्छ, उठ्न त ढिलो उठेको भ्याउँदै भ्याउनु नभए घरि लुगा भेटेन त रिसाएर त्यहाँ बोल्नु नि बोल्यो होइन। अरू बेला म सधैँ रिसाउँथेँ, हुन त म त पार्ट टाइम जब पैसा आउँछ भनेर खुसी छु। यो त पहिला जान्छु भने काम खोजिदिइहाल्यो, अहिले त जान्न भन्छ भने मलाई रिस उठ्छ नि त। अब यो बिचमा ढोका दियो भने अनि यसले जान्न घरि जान्छु भन्छ नि, यो दिन जा, अब बरु नजा म भन न भने यो रिसाएको नि यसरी क्या। अघि त उहाँ लिडल देखेको त मुना, ए मुना चेपाच ओ ओके पा। अनि यो मेरो आन्टी हो कि सधैँ जाने आन्टी। अनि त्यसो यसले त यता आएर लिडल खुलेको देखिनँ अरे। अन्त के भन्छ अन्त त सन्डे अरू बेला ए भो म त मेरै काम खुरुखुरु गरेर बस्छु भो, लिडल त खोलेन रे कि लास्टमा। यस्तो हाँसो लाग्यो। अझ लिँदैमा छ यो त बिचरा। ल अब चाहिँ हामी जान्छौँ उबरसम्म चाहिँ हामी सँगै जान्छौँ। उबर पछाडि नै मेट्रो स्टेसनमा दुई स्टेसनसम्म यो र म सँगै हो, त्यहाँपछि यसको र मेरो डेस्टिनी फरक फरक छ।
हिजोको भ्लगमा कन्टिन्यू गर्छु ल म यो। आज चाहिँ हिजो चाहिँ स्याटरडे थियो, आज चाहिँ सन्डे छ। आज चाहिँ मेरो छुट्टी अनि सामीको पनि छुट्टी। अब छुट्टी सदुपयोग गरेर चाहिँ हामी पार्ट टाइम जब जान लागेको है, हाउस किपिङमा होटलको। त्यो पनि गर्नु परिहाल्छ नि। अनि अब हामी चाहिँ अहिले यता आएको छौँ, यहाँबाट चाहिँ हामी छुट्टिन्छौँ होइन बेबी?
यहाँबाट होइन, अहिले दुई स्टेसन सरेपछि।
होइन, जे भयो नि। अहिले चाहिँ घुम्दै फेरि टक्कै यो ठाउँमा आइरहेको छु, ग्रोजा भ्यास्ती कि के भन्ने ठाउँमा। हेर्न ताल हेर्न अति बवाल छ। अब यहाँबाट चाहिँ एकैछिनपछि हिँडेर चाहिँ अलिकति पार्ट टाइम जब जानुपर्छ ल गाइजहरू। यहाँबाट 5 मिनट जस्तो लाग्छ होला मलाई हिँड्नलाई चाहिँ।
गाह्रो छ। This रोमानिया गाडीहरू चलिरह। म चाहिँ बाटो काट्ने वेट गरिरहेको, कतिखेर लाइट बल्छ भनेर। यताको बिल्डिङहरू अलिकति राम्रो रहेछ। रोमानिया सफा त सफै हुन्छ यार। लाइट बल बल बल। अनि म कट्छु ल लाइट बल्यो भने। लाइफ यस्तै छ, पैसाको लागि एक दिन पनि बस्नु पाइन्न यार, पैसा कमाउनै पर्छ होइन। कत्रो अग्लो बिल्डिङ, आम्मामा। यस्तो अग्लो अग्लो बिल्डिङहरू अरू पनि हुनु पऱ्यो कि रोमानियामा। आम्मामा, गाह्रो छ। यही त होइन, मैले काम गर्ने ठाउँ अलिक अगाडि होला। यो चाहिँ यहाँको बार एरिया भयो। उता चाहिँ रिसेप्सनको ब्रो छ। आम्मामा, नाइस देखिरहेको छ त यार। रोमानियनको यस्तो बिग रेस्टुरेन्टमा पहिला छिरेको थिएन, आज फर्स्ट टाइम छिरेको यार। तपाईँहरूलाई पनि पार्ट टाइम यस्तै गर्नु मन लाग्छ भने चाहिँ गरेर हुन्छ ल, तर आफ्नै रिस्कमा गर्नुपर्छ। किन भन्दाखेरि समात्यो भने चाहिँ नेपाल पठाइन्छ होइन। यो रुमहरू चाहिँ मैले सत्त सफा गरेर राखिदिएको। सफा गरेर खासै केही गर्नु पर्ने, बेडहरू मिलाउनु पर्ने रहेछ, अनि अलिअलि भ्याकुम लाउनु पर्ने होइन। अनि यो टोइलेट बाथरुम त आज म नयाँ हो नि त, मलाई सफा गर्न आउन्न, त्यही भएर यहाँ दाइले सफा गर्नुभएको थियो। यहाँ एउटा दाइ हुनुहुन्छ। पैसा कमाउनु गाह्रो छ। 2 सेकेन्ड कामबाट ब्रेक लिएर चाहिँ यो भ्यू हेर्न आएको है म चाहिँ। 2 सेकेन्ड कामबाट ब्रेक लिएर यो भ्यू हेर्न आएको। यहाँबाट यस्तो देखिन्छ मस्त, मान्छेहरू पनि हिँडिरहन्। अब चाहिँ म 1 घन्टा बस्छु अनि जान्छु। काम त लगभग सक्यो, काम पनि देखिहाल्नु भएको अरे मेरो है। गाह्रो छ, पानी सर मस्त छ। सो यहाँ चाहिँ मैले कम्ती अनि कति घन्टा रे, बिहान 8 बजे आएको, अब बेलुका 4 बजे भने म जान्छु। अहिले चाहिँ 2:30 भएको छ, काम लगभग भ्याइयो। अब चाहिँ 2 घन्टा यत्तिकै बस्छु होला सायद है, जान्छु। यो रुममा बसेको कति लाग्छ अरे एक दिनमा भनेको कति 300देखि 500सम्म लाग्छ अरे। रुम हेरी हेरी सिङ्गल बेडवालाहरू, यस्तो सिङ्गल बेडवालाहरूलाई 300 पर्छ अरे ले, अनि अर्कोलाई 500 पर्छ अरे। वाइड एङ्गलमा रेस्टुरेन्ट देखाइदिएको ल गाइजहरूलाई। टक्क लगाएर चाहिँ म काम सकिसकेँ यार, घर जान देखेन। फेरि चारटो बजाउनै पऱ्यो अरे फेरि। त्यो दाइ फेरि मौसम भएको नेपाल फेरि कहाँ हरायो हरायो हिँड्थ्यो। कति काम सक्छु भने जान्छ, पैसा त पाउनु पऱ्यो नि त, पैसा हातमा आएन क्या। पसिना यस्तो भयो। लिफ्ट गाइजहरू भ्लगर हो नि त, क्यामेरा भएर क्यामेरामा गरिदिएको vlog. Okay, thank you, bye bye, have a good day. So गाइजहरू यति कमाएर चाहिँ यहाँबाट निक्लिँदैछु ल। एन्ड अब चाहिँ अघि आएकै बाटोतिर जान्छु। त्यहाँ गएर म आएको होटल चाहिँ पछाडि हो। यस्तो छ, गाह्रो छ यो रोमानिया भन्ने ठाउँमा है। पैसा कमाएँ अब 200 रुपियाँ हो, धेरै होइन। होइन, सामान त केही छुटाएको छैन नि, I think छैन होला। अब चाहिँ निक्लिनुपर्छ यहाँबाट। गर्मी छ अहिले पनि, 4 बजे, अहिले 4 बजेर 5-7 मिनट गएको छ। हेर्दै ए 200 भनेको चाहिँ नेपालको चाहिँ कति हुन्छ थाहा छ? कम्ती पनि 6000। एक दिन काम गरेर 6000 कमाइन्छ भने काम गर्ने नि होइन। न चोरेर काम चोरेको होइन, धाँधेको होइन, काम त गर्नुपर्छ। तर यो चाहिँ गलतै काम हो यार, कुन दिन ल्याङ हुन्छ। ल अब चाहिँ घरतिर चलेको। यतातिरको सबै घरको प्याटर्नहरू सेम त्यस्तै रहेछ। ऊ त्यहाँ पछाडि पनि त्यस्तै, यता पनि त्यस्तै हो। एयरपोर्ट कोन्स्टान्सा, म कोन्स्टान्सा नि गएको नि। कोन्स्टान्सा मैले कति महिना, यो चाहिँ 5-6 महिना काम, 4 महिना 5 महिना कति महिना काम गरेँ मैले कोन्स्टान्सा। अहिले चाहिँ मेट्रो स्टेसनमा मेट्रो कुरिरहेको छ केटाले। यहाँबाट हेर्नु पऱ्यो यार, फेरि अर्को साइड गइएला र फेरि अर्को तन। उताको ट्रेन चाहिँ आयो नामफुली, मेरो ट्रेन त आउँदै आउन्न यार।
आइरहेको ट्रेन चाहिँ मेरो अगाडि राम्रै केटी पास भएर गइरहन्, बसेन् मेरो साइडमा। अनि मेरो साइडमा बसिरह मेरो त बुढी छ फेरि मार्छ पो। यता यो लाइनबाट आउने हाम्रो ट्रेन चाहिँ। यहाँ अगाडि केही त भएर रहेछ, लडाइँ परेर रहेछ क्या सायद।
Ce faceți cu ăștia care au amenințat oamenii? De ce nu-i luați pe ăștia? De ce legitimați oamenii normal pe stradă și nu legitimați bătăușii de pe stradă? V-a amenințat Pantele?
Noi plătim din banii noștri!
Pentru ce nu-i rețineți pe aia? Pentru ce nu-i rețineți pe aia?
के भएर रहेछ? What is happening? I don't know, but something happening over here. Something happening over here. अगाडिपट्टि चाहिँ ब्युटिफुल लड्कीले हेर्दैछ।
Duceți-vă, doamnă, și rețineți-i pe cei care au amenințat că îl omoară pe omul ăla. Duceți-vă, doamnă, și luați-i pe aia, ce poliție sunteți? Uitați-vă, doamnă, cum amenință oamenii! Uitați-vă!
What happened here? You understand?
I don't know.
I think you understand.
No.
I don't know what is happening over here. Maybe some problem. So गाइजहरू, यहाँ चाहिँ के भएको मलाई थाहै भएन क्या। मान्छेहरू त यतै आइरहने हेर्न, हेर्न के भएर आइरहेको I don't know. के भएर आएको यिनीहरू मलाई के पनि थाहा छैन। समथिङ ह्यापन है। कन्टेन्ट पायो केटाले, के भएको चाहिँ थाहै छैन।
Nu duce la Balanut. Nu, asta să ne comande, mă, seara.
हेर्नु हौ त्यहाँ बसिरहेको यिनीहरू मान्छेहरू। आमा मेरो हात कामेको। ल गाइजहरू, भेट्दै गरौँ ल। अहिलेको लागि चाहिँ टाटा बाई बाई। भिडियो मनपर्छ भने चाहिँ लाइक सेयर सब्सक्राइब गरिदिनु होला। के भएको रहेछ म यसो बुझेर अनि साथीहरूलाई सोधेर भन्छु नि तपाईँहरूलाई है त। ल।